नमस्कार हजुरहरूलाई टाँसी दिले। आज शेर्पा जोजो भ्लगमा हजुरहरूलाई मैले गान्तोक बजारदेखि 10-15 किलोमिटर टाढो यहाँ म लमी आएको छु। लमी काम चाहिँ 8-9 जनाको गरिसकेँ। अब यहाँ आएको छु। यहाँ चाहिँ मेरै घरमाथिको भाइले चाहिँ, लेप्चा भाइले चाहिँ शेर्पा बिहा गरेको हुनाले गर्दाखेरि म आएको छु यहाँ लमी। आज चाहिँ बिहा छ यहाँ उसमा। गान्तोक बजारबाट 15 किलोमिटर पर्दछ। तर यो गाउँ के गाउँ हो अहिले म हजुरहरूलाई परिचय दिनेछु। यहाँको मानिसहरूसँग भेटघाट गरेर उयो गरेर। अन्त हाम्रो यो दस्तुरमा, शेर्पाको दस्तुरमा अरूले भन्छ होला यो चाहिँ किन झारेको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दस्तुरमा चाहिँ एउटा बाउला चाहिँ झारेको हुन्छ शेर्पाको दस्तुरमा चाहिँ। तपाईँहरूलाई आजको शेर्पा जोजो भ्लगमा के कसो लाग्छ? अब म टाढो आएको छु यो के अरे अघि पनि भने गान्तोकबाट, गान्तोक बजारबाट अलिक तेर्सो जानुपर्दो रहेछ, 15 किलोमिटर टाढो। यहाँको शेर्पाहरूको रीतिरिवाज के रहेछ, कसो रहेछ तपाईँहरूलाई देखाउनु गइरहेको शेर्पा जोजो भ्लगमा। के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। आउनुहोस् हजुरहरू, शेर्पा जोजो भ्लगमा स्वागत छ आज हजुरहरूलाई। यहाँ म अब गेट परिसरबाट भित्र पसिसकेँ। बेहुलाहरू चाहिँ भित्र गइसक्यो। अब यहाँको शेर्पाको रीतिरिवाज के कसो रहेछ, यो गाउँ के रहेछ नाम म अहिले सोध्नेछु हजुरहरूलाई। म लगेर जाँदैछु भित्र। हाम्रो शेर्पाको दस्तुर के कसो गर्दो रहेछ हजुरहरूलाई म शेर्पा जोजो भ्लगमा आज लगेर जाँदैछु। यहाँ शेर्पा जहाँ गए पनि त हजुरहरूलाई भिडियो अवश्य देखाउने छु, यादै छ। र पनि आज यो गान्तोकदेखि 15 किलोमिटर टाढो, यो गान्तोक बजार 15 किलोमिटर टाढो यो जो जग्गा छ, त्यहाँ म चाहिँ आएको छु, लमी भएर आएको छु, देखाउने छु हजुरहरूलाई शेर्पाहरूको दस्तुर। यो शेर्पाहरूको दस्तुर चाहिँ यसरी सुरु गर्छ, हेर्नुहोस्।
ऊ गर्दैछ ए भाइहरू
यहाँ देख्नुहुँदैछ बेहुलाको बाबा, आमा, आप्पा र आमा, उहाँहरू चाहिँ लेप्चा।
खोइ आउनुहोस् क्या।
बेहुला चाहिँ यहाँ छ। बेहुली चाहिँ अहिले तयार भएर निकाल्छ। हाम्रो शेर्पाको लामा उहाँले गर्नुहुँदो रहेछ। बेहुला चाहिँ यहाँ छ भाइ चाहिँ, बेहुली चाहिँ अहिले देखाउने छु हजुरहरूलाई। उहाँ चाहिँ लेप्चा भए पनि अब दस्तुर जुन शेर्पाको छ कल्चर, त्यो यहाँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई देखाउनु गइरहेको छु अहिले। यो चाहिँ बेहुलाको बुवा आमा। बेहुलाको।
यसो भेट्नुहोस् न आपालाई।
शेर्पाको प्रपर भाषा जान्छ, जान्दैछ उडुगु काकी। यो चाहिँ हाम्रो शेर्पाको लामाको लामा। बेहुला चाहिँ त्यहाँ छ। सक्नु सक्नु दस्तुर हेर्नुहोस्। यहाँ चाहिँ यसरी दस्तुर गर्दा शेर्पाको चाहिँ। बेहुला यहाँ निस्केछ।
टिका लाउँदा हुन्छ नि।
आज सकेको रहेछ, दस्तुर यसरी गर्दो रहेछ। बेहुलाको बाउ र आमा।
जग्गा चाहिँ यहाँ छ। बुहारीलाई चाहिँ अहिले तयारी मेरी गर्ने गर्छ। दस्तुर चाहिँ सबैलाई यसरी गर्दो रहेछ। हेर्नुहोस्, हामी शेर्पाको दस्तुर चाहिँ यस्तो हुन्छ। माङ्ते भाती।
भयो। पर है त, पर गर्दैछ, यता दिनु यहाँ।
हजुरहरूलाई शेर्पा जोजोको भ्लगमा कस्तो लाग्छ कि शेर्पाको दस्तुर? तपाईँलाई तामाङको दस्तुर पनि देखाएँ मैले। यो जग्गालाई चाहिँ तपाईँको गान्तोकबाट, तपाईँको यो गान्तोकबाट चाहिँ 8 किलोमिटर पर्दो रहेछ। मैले यहाँ सोधेँ, नाम चाहिँ रहेछ मेरुङ बस्ती। यहाँको जुन उयो छ के अरे मेरुङ बस्ती रहेछ। यहाँ बुफे रहेछ। हेर्नुहोस्, जग्गा मजाको रहेछ। हेर्नुहोस्, यो चाहिँ तपाईँको बसेर यहाँ उयोहरू गर्ने जग्गा चाहिँ यो रहेछ। ड्रिङ्कहरू गर्ने, उयो गर्ने यहाँको निम्तिहरूलाई। यो जुन भन्छ यहाँ चाहिँ तपाईँको गान्तोकबाट 9 किलोमिटर मेरुङ बस्ती रहेछ नाम चाहिँ। तपाईँको त्यहाँ बुफे देखायो भने चाहिँ बार चाहिँ यहाँ रहेछ तपाईँको। यहाँ खाने ओर्ने रहेछ, ड्रिङ्कहरू गर्ने बार चाहिँ
हाम्रो सेल्फी गर्नुहोस्।
यहाँ चाहिँ
दिदी बहिनी मेन चाहिँ यहाँ हो, उताको चाहिँ होइन, उताको चाहिँ पर्ने हो।
बार रहेछ।
जान न।
टाँसी दिले हजुरहरूलाई यो चाहिँ बार रहेछ देख्नु भयो। यो चाहिँ मेरुङ डाँडा गाउँ, शेर्पा गाउँ भन्दो रहेछ।
डाँडा गाउँ, हजुर शेर्पा गाउँ।
हेर्नुहोस्, म पनि शेर्पा परेँ, गाउँ पनि बाक्लो रहेछ। यो चाहिँ तपाईँको
फेरि यता चाहिँ गैरी गाउँ पर्छ।
त्यहाँ गैरी गाउँ है, यता चाहिँ गैरी गाउँ रहेछ।
हजुर गैरी गाउँ पर्छ।
यहाँ तपाईँको के अरे यहाँ चाहिँ तपाईँको गान्तोक बजारबाट 9 किलोमिटर जस्तो पर्दो रहेछ। मेरुङ बस्ती रहेछ, शेर्पा गाउँ अरे। यहाँ हेर्नुहोस्, हजुरहरूलाई शेर्पा जोजोको भ्लगमा देखाइरहेको छु। यो मुनि चाहिँ गैरी गाउँ रहेछ। यो हजुर यो देख्दै गरेको चाहिँ के फ्याक्ट्री हो?
होइन, यो चाहिँ आर्मी क्याम्प हो, भुसुक आर्मी क्याम्प।
आर्मी। ए हेर्नुहोस्, यो तपाईँहरूलाई जुम गरेर देखाउँदैछु।
स्कुल हो।
यो चाहिँ भुसुक आर्मी क्याम्प रहेछ।
क्याम्प हजुर।
हेर्नुहोस्, आर्मी क्याम्प पनि नजिकै रहेछ। यो त यो माथिको चाहिँ फरेस्टै पर्छ तपाईँको।
हजुर
तपाईँको त्यो छङ्गु लेक चाहिँ यो डाँडा देख्दा गरेको उकालो रहेछ छङ्गु लेक। हेर्नुहोस्, यो मेला टार रहेछ।
यसलाई चाहिँ मेलाटार भन्छ तपाईँको, मेलाटार।
यो तपाईँहरूले देख्दा गर्नुहुन्छ, माथि घर देख्नु भएको छ, कम्ती घर देख्नु मेला टार रहेछ।
माथिदेखि घर देख्दैछ नि माथि। हजुर मेलाटार,
यो डाँडादेखि पल्लोपट्टि चाहिँ रिनक रङ्गलीहरू पर्दछ।
रङ्गेली, रिनक रङ्गेली।
यो डाँडादेखि पल्लोपट्टि
र अनि केजी पोखरीहरू भने यतै पर्छ डाँडा उतापट्टि।
अति राम्रो भ्यू रहेछ। हेर्नुहोस् हजुरहरूलाई, यो आर्मी क्याम्प पनि नजिकै रहेछ। मैले तपाईँलाई देखाएँ।
तपाईँको यो माथि।
हवस् त साथी हो, आज शेर्पा जोजोको भ्लगमा के कसको लागि यो म जुन जग्गा आएँ, यो मेरुङ शेर्पा गाउँ, शेर्पा डाँडा गाउँ बस्तीमा आएँ। गान्तोक बजारबाट 9 किलोमिटर 8 किलोमिटर पर्दो रहेछ। यहाँ बस्ती एरिया रहेछ। हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु ल। हामीले दुईजना लमीमा चाहिँ मेरो भाइ पनि आएको छ, फौजीमा हो, अब फौजीमा छ। हामी शेर्पा परिवार चाहिँ यहाँ लेप्चाले चाहिँ शेर्पा बिहा गरेको भनेर आएँ। आज आएर चाहिँ देखाएँ भिडियो। तपाईँलाई के कसो लाग्छ शेर्पा जोजोको भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर गरिदिनु होला। फेरि यसरी नयाँ नयाँ भिडियो जो शेर्पा जो जहाँ जान्छ त्यहाँबाट फेरि ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु।